त्यही हो, यही हो मेरो सेटअप। अनि यो मेरो राइस कुकर, अहिले खाना बसालेको छैन, अब केही टाइममा खाना बसाल्छु। एन्ड then त्यही हो मल्टिप्लग जहाँ चाहिँ म जोड्छु। अनि त्यही हो गाइज। अनि त्यसपछि अब तिमीहरूलाई म के के सेटअप छ है, म बस्छु यहाँ गाइज, यो बेडमा बस्छु क्या, अनि कहिले कहिले ढाड अडेस लाउँछु यहाँ होइन। अनि ब्याकग्राउन्डमा यो छ नि, यो म त बन्द गरिदिन्छु उज्यालो नआओस् अनि भनेर। सो अहिले चाहिँ अब अलिकति उज्यालो चाहिन्छ I think. क्यामेराहरू चलाउँदाखेरि चाहिँ युज गर्नुपर्छ। एन्ड then त्यही हो गाइज, हेर म कहाँ बस्छु, यो छ गाइज मेरो यो सेटअप यही हो क्या गाइज, मेरो अरू केही होइन। म सिङ्गल एउटा रुममा बस्छु। अब कुनै टाइम तिमीहरूलाई म एउटा फोटो पोस्ट गर्दैछु होइन, त्योमा सानो फ्यान थियो भने चाहिँ अहिले यो फ्यान लिएको छु।
Guys, everybody, welcome back to our live stream.
कैसा लगा मेरा मजाक?
यो हो मेरो सस्तो फिल्टर केटा हो, अनि यो हो हाम्रो सस्तो किचन, अनि यो हाम्रो सस्तो सिलिन्डर, अनि यो नि सस्तो अन्डा। अनि केटा हो, यो मेरो कम्प्लिटली हाम्रो बैठक कोठा रहेको छ।
रुको जरा, सबर करो।
अनि यतापट्टि आइसकेको छ हाम्रो सस्तो बेडरुम।
बोला धक्का बुक्की नहीं करने का, आराम से लेने का। हाँ।
ओके गाइज, फाइनल्ली मेरो सेटअप टुर यो छ केटा हो, जहाँ चाहिँ तिमीहरू हेर्न सक्छौ हाम्रो ल्यापटप, अभियसली पहिलाको जुन ल्यापटप हो त्यही नै हो, i7 दुनियाँ देवाना है। अनि त्यसपछि पङ्खा लगाइरहेको छु केटा, आज सफा गरेको हेर है, चट्ट धुलो धुवा केही छैन है। त्यसपछि यो ल्यापटप छ यहाँ, जहाँ चाहिँ म तिमीहरूको फेसबुकको च्याट साथसाथै युट्युबको च्याट पनि पढ्छु। यहाँ फोरके बुढा अनलाइन छन्, हाम्रो फोरके राम्रो फोरके। अनि है त यसरी यहाँ तिमीहरूको म फेसबुकको च्याट पढ्छु, यहाँबाट स्ट्रिमको सेट गर्छु त्यो है त। अनि त्यसपछि यी कम्युनिटी पोस्ट यी हालेकै थिएँ, हेर टाइम यतिखेरै हो, म अघि लाइट गएको थियो। अनि यहाँ माथि दुईवटा लाइट बनाएको छु गाइस, यो चाहिँ हामीले कार्टुनबाट बनाएको छ, एकदम मस्त मौलावाला छ केटा हो। यो क्यामेरा हो जुनबाट म हाम्रो फेस क्याम गर्छु, सस्तो क्यामेरा केटा हो, छैन माउस त्यही हो मेरो है जमानाको, हेर हेडफोन त्यही छ, जिन्दगी झन्डै छ, हेर च्यातेर मुसाले काटे जस्तो छ। अनि यहाँ हेर यो why cable use गर्छु, त्यही भएर म हेडफोन उल्टो लगाउँछु। अब यो हाम्रो सस्तो युपिएस टिक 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 आवाज आएको सुनिरहेको हुन्छ होला होइन। अब यसको सँगसँगै अब के छ हाम्रो यो वाइफाईको राउटर भाया नेट हो केटा हो, हेर है। अनि अब गाइस यो लाइटको फर्मेट यस्तो छ, तिमीहरू हेर्न सक्छौ है त। अनि यो कुर्सी हो केटा हो, जहाँ बसेर म स्ट्रिम गर्छु। अहिले फिलहाल प्लास्टिकको छ, पछि आउँछ गेमिङ चेयर भन्छ नि होइन, यो अहिले प्लास्टिकको चेयर। ओके गाइज हो, सो यही नै हो हामी सस्तो मस्तो सेटअप टुर गाइज। योमा टेबल I तिमीहरू हेर्न सक्छौ, पहिला म गर्थेँ कसरी स्ट्रिम गर्थेँ। तल मल्टिप्लग छ होइन, त्यहाँबाट लाइट गइरहेको छ। अनि यो मोबाइलले च्याट पढ्छु, जुन मोबाइलबाट अहिले खिचिरहेको छु यो मेरो फोन होइन, बुढीको फोन हो है केटा, हेर्न सक्छौ। J7 pro हो, स्यामसङ हो है त। यसमा पब्जी राम्रो चल्दैन केटा, टच डिस्प्ले फेरेको आइटम हो। र हेर्न सक्छौ हामीले आज यो पनि चेन्ज गरेको छ, आजको स्ट्रिममा देख्न पाउँछौ तिमीहरूले। यो क्लिप चेन्ज गरेको छ, अरू माइक होइन है, माइक त टेप लगाएर जुगाड गरेको छ। सस्तो माइक हो, मस्त माइक हो, काम चल्छ। सो यही थियो गाइज सेटअप टुर। सेटअप टुरमा त्यस्तो केही छैन। सो अब गाइज अब हामी मेबी ब्लगको लागि यो ब्लगको च्यानलमा अपलोड गरेको छ, यो हाम्रो प्योर ब्लगको च्यानल हो, यहाँ चाहिँ कम्प्लिटली ब्लग आउनेछ। फेस ब्लगिङहरू सुन गर्छौँ, अब अहिले चाहिँ अवकाश छैन है, त्यही भएर हो केटा, पछि चाहिँ गरौँला। अनि गाइज यो तिमीहरू यो लाइट छ कसरी बनाउने, योसँग रिलेटेड तिमीहरू भिडियो चाहन्छौ भने त्यो टाइममा चाहिँ I can make video for you. I video छ अलरेडी, हालिदिउँला, यसमै अपलोड गरिदिन्छु कसरी बनाउने भनेर चाहिँ। एकदम सर्ट, एकदम सर्ट एन्ड स्विट, एकदम इजी, तिमीहरूको एकदम सस्तोमा बन्छ केटा। यो स्टुडियो लाइट स्टाइल हो। सो तिमीहरू हाले यसलाई चाहिँ एकदमै सस्तोमा बनाउनु मिल्छ, लगभग 1500, हजार पनि लाग्दैन, 500-700 800सम्ममा खर्च हुन्छ। बल्बहरूको हल्का खर्च हुन्छ, फोइल पेपरहरू किन्नुपर्छ। अलमोस्ट लाइक यस्तै 1000 रुपियाँ भनौँ न मार्केटमा यसलाई किन्छौ भने यस्तो लाइटहरू स्टुडियो लाइट हो। हेर तिमीहरूको क्वालिटी एकदमै सफ्ट लाइट भन्छ, सफ्ट लाइट हो होइन, क्वालिटी एकदम क्लियर, एकदम क्लियर पाउँछौ। यो बल्ब पहिला मैले बल्बमै गर्थेँ होइन, अनि अच्छा, एउटा चिज देखाउनै बिर्सेको केटा, यो मेरो चस्मा जुन चाहिँ एकदमै लास्टै महँगो छ। फेस क्याम गर्ने बेला तिमीहरू देख्छौ तर सस्तो होइन, एकदम महँगोवाला हो, आइटमवाला हो, हेर है। अनि यो चस्मा मैले त्यही भएर लगाउँथेँ गाइस। सो त्यतिखेर त्यो बल्ब हुन्थ्यो, बल्ब मात्रै, त्यो बल्ब अहिले भित्र छ, सफ्ट लाइट थिएन, हार्ड हुँदाखेरि आँखा दुख्छ केटा, एकदमै पोल्छ, त्यो कारणले हो गाइज है। र यो जति पनि सेटअपहरू देखिरहेको छ गाइज, यो यसमा कुनै पनि इन्भेस्टमेन्ट त्यस्तो हेभी इन्भेस्टमेन्ट छैन। जुन ल्यापटप मैले पहिला स्ट्रिम एडिटिङको लागि किनेको थिएँ, भ्लगको लागि, त्यही भ्लग त्यसैलाई मैले अहिले चेन्ज गरेर स्ट्रिमिङ बनाएँ। अभियसली गर्ने रहेछ, मलाई थाहा थिएन। थ्रेसहोल्ड कम छ, फेस क्याम गऱ्यो भने चाहिँ ल्याग हुन्छ, फेस क्याम नगरेपछि चाहिँ फेलिली एकदम मजाले गेम पनि खेल्न मिल्छ। त्यही भएर फेस क्याम म कस्टममा गर्छु, अरूमा गर्दैन। यति नै हो केटा, अरू केही पनि छैन है। यही एकदम सस्तो सेटअप टुर केटा, एउटा माउस किन्नु पऱ्यो 500-600 हजारको किन। ल्यापटप चाहिँ तिमीहरूसँग अब त्यो भन्न मिल्दैन, तिमीहरूले कति इन्ट्रेस्टेड हुन्छ त्यो अनुसार आफै उयो लिऊ होइन, निड्स अनुसार। बेटर स्ट्रिमिङको लागि लिन्छौ भने त better go with desktop, desktop better हुन्छ। बट यो नर्मल एडिटिङ र नर्मल जोसको लागि युज गर्नु छ भने त ल्यापटप नै ठिक हुन्छ। लाइक मुभमेन्टहरू जो हिँडिरहेको छ नि तिनीहरूको लागि चाहिँ एकदम बेस्ट हुन्छ, जो ट्राभलहरू गरिरहेको छ उनीहरूलाई बेस्ट हुन्छ। ल्यापटप धेरै हिट गर्छ, त्यही भएर साइडमा हेरेर पङ्खा तिमीहरू देख्छौ, मैले अघिल्लोचोटि पङ्खाकोहरू पनि पहिल्यै त्यही पङ्खा हो, स्टिल त्यही पङ्खा, आज चाहिँ एकदम सफाइ टल्काइ हानेर टल्का टिलिक्क पारेर गरेको हो गाइज। अनि यो स्ट्यान्डहरू यो बनाइसकेपछि स्ट्यान्डहरू पनि मैले यो दराजको जो पहिलाको फोटो अहिले यहाँ आइरहेको होला होइन, यो पहिलाको फोटो हो, त्यही दराजलाई तानेर हामीले नयाँ अर्को दराज ल्याएर अनि यो त्यो दराजको चाहिँ जुगाड गरेर यस्तो बनाएको हो कि होइन। तिमीहरू यो गर्नु सक्छौ। अनि या ग्रिन स्क्रिन चाहिँ म हाल्दैन होला, ग्रिन स्क्रिन हाल्दा खासै त्यति मजा आउँदैन, रियलिस्टिक देखिन केटा। ग्रिन स्क्रिन हालेपछि पनि अच्छा काम गर्ने लेभलको लाइट छ केटा, हेर्न सक्छौ होइन। जस्तो हेर है, र पछाडिको सेडो कतिको हराउँछ, अब बराबरको लेभल अगाडि छ नि त, त्यही भएर हेर न बराबरको लेभल छ नि, त्यही भएर यो पछाडिको स्याडो आउँथेन। हिजो अस्ति तिमीहरूको अस्ति अस्तिको स्ट्रिममा हेऱ्यौ भने चाहिँ तिमीहरूले देख्थ्यौ ब्याकग्राउन्डमा स्याडो अलिक एक यो साइडतिर कि त्यो साइडतिर अलिकति स्याडो चाहिँ देखिन्थ्यो, अब चाहिँ स्याडो देखिन्न। मेबी ग्रिन स्क्रिन युज गर्दा बेटर आउँछ होला। ग्रिन स्क्रिन चाहिँ अब हेरौँ, प्लान गर्नुपर्छ, सोच्नुपर्छ है। सो गाइज यति नै हो, लाइक चाहिँ सब्सक्राइब गरिदिइहालौँ यो च्यानललाई पनि अगाडि बढाऊ, हाम्रै च्यानल हो, घरको च्यानल हो। र रोस्टिङ भिडियो आउँदैछ केटा, रोस्टिङ भिडियोको च्यानल मैले अहिलेसम्म नाम भनेको छैन। आज एक दुई दिनभित्रमा त्यसको नि स्क्रिप्टेड अलरेडी रेडी छ, रेकर्डिङ गर्छु अनि अभियसली त्यसपछि म अपलोड गरिदिइहाल्छु। यो च्यानललाई सब्सक्राइब गरौँ केटा। क्युएनए हुन्छ यसपछि, अब like I'm planning to have Q&A, Q&A गरौँला, त्यसको लागि कम्युनिटी पोस्ट आउँछ। चेकआउट अन गेमिङ च्यानलमा भेटौँला। ल गाइज बाई, अब हामी स्ट्रिममा एकैछिनमा है त।